भारतीय दूतावासलाई हामी भन्न चाहन्छौँ, छिटोभन्दा छिटो हाम्रा विद्यार्थीहरूलाई विश्वविद्यालयको होस्टेलमा फर्किने वातावरण मिलाइयोस्, होइन भने भारतीय दूतावास जलाइनेछ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? नेपालमा भारतीय दूतावास रहने छैन। यहाँ सुन्नुपर्छ, प्रहरी सुरक्षाकर्मी साथीहरूले सुन्नुपर्छ, तपाईँको मिडिया मार्फत केपी ओली र आरजु राणाले सुन्नुपर्छ। कूटनीतिक नोट जारी होस्, प्रेस रिलिज होस्, प्रेस नोट रिलिज होस्, भारतीय प्रधानमन्त्रीसँग वार्ता गरियोस्, नेपालका शिक्षा मन्त्रीले भारतीय समकक्षीसँग वार्ता गरोस् र हाम्रा विद्यार्थीहरूको सुरक्षित भविष्य, हाम्रा विद्यार्थीहरूको पढ्न पाउने अधिकार सुरक्षित गरियोस्। होइन भने हामीले भनेका छौँ, काठमाडौँमा कति भारतीय गाडीहरू गुड्ने गर्छन्, काठमाडौँमा कति भारतीयहरूले व्यापार व्यवसाय गरेर बसिरहेका छन्, नेपालभरि कति भारतीयले व्यापार व्यवसाय गरेर बसेका छन्, हामीसँग डेटा छ। हामीले हाम्रा डिभाइसहरूमा सुरक्षित राखेका छौँ। यस्तो हुनु हुँदैन। हामी आज अहिले शान्तिपूर्वक तरिकाले मौनतापूर्वक रिक्वेस्ट गरिरहेका छौँ, हाम्रा विद्यार्थीहरूको पढ्न पाउने अधिकार केआईआईटी युनिभर्सिटीले सुरक्षित गरोस्।